तराईमा हप्प गर्मी छ। मान्छेहरू शीतल र स्मरणीय स्थान खोजिरहेका छन्। खास गरी गर्मी छल्न सकिने र मन मजाले भुलाउन सकिने स्थानहरू चर्चामा छ धनकुटाको भेडेटार। पूर्वी तराई र सीमावर्ती भारतीय राज्यहरू बिहार, पश्चिम बङ्गालका पर्यटकहरूले पनि गर्मी छल्ने गन्तव्य भेडेटार बनाउन थालेका छन् आजकल। तराईमा हुस्सु लाग्दा घाम ताप्न र प्रचण्ड गर्मी हुँदा शीतल ताप्न भेडेटार चर्चित बन्ने गरेको छ। धरानबाट 17 किलोमिटर माथिको नागबेली बाटो हुँदै टर्मा 30 मिनेटमा पुगिने यो हिल स्टेसन समुद्र सतहबाट 1420 मिटरदेखि 1705 मिटरको उचाइमा भेडेटार फैलिएको छ। तराईका बासिन्दाहरूलाई पहाडमा उब्जेका तरकारी तथा फलफुलहरू खरिद गर्न भेडेटार चर्चित बन्दैछ। छिनमै हावा चल्ने, छिनमै बादल कुद्ने अनि हिमाल पहाड तराई हुँदै भारतको बिहारसम्म देख्न सकिने सुन्दर हिल स्टेसन हो यो। पछिल्लो वर्षमा आसपासका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरूको ट्रान्जिट पनि बन्दैछ। खान, बस्न, सेमिनार, गोष्ठीका लागि सुविधा सम्पन्न 45वटा भन्दा बढी होटलहरू यस स्थानमा रहेको छ। भेडेटार आसपास अन्य आकर्षक पर्यटकीय गन्तव्यहरू पनि छन्। यी हुन् आसपासका पुग्नै पर्ने विभिन्न स्थानहरू। भेडेटार बजारदेखि पश्चिमतर्फ आधा घण्टाको पैदल दूरीमा छ पाथिभरा मन्दिर। ताप्लेजुङमा पर्ने प्रसिद्ध पाथिभरा देवीको स्थापना गरिएको यस मन्दिरमा दिनौं सयौं भक्तजनहरू पुग्ने गर्दछन्। भारतीय भक्तजनहरूको पनि भिड लाग्न थालेको छ। मङ्गलबार र शनिबार यस मन्दिरमा दर्शनार्थीहरूको विशेष भिड हुने गर्दछ। यस मन्दिरमा पुगेर भाकल र पूजापाठ गरेमा चिताएको पूरा हुने जनविश्वास रहिआएको छ। भेडेटार बजारको पश्चिमपट्टिको थुम्कोलाई सैलुङ डाँडा अर्थात् चार्ल्स पोइन्ट भनिन्छ। 2038 सालमा बेलायतका युवराज चार्ल्सले यो थुम्को चढेर बस्ने ठाउँ प्याराफिट समेत निर्माण गरेका थिए। यस भ्यू टावरबाट धरान बजार, इटरी, विराटनगर, कोशी ब्यारेज, कुम्भकर्ण, मकालु, कञ्चनजङ्घा र सगरमाथा हिमालका साथै सूर्यास्त पनि देख्न सकिन्छ। दृश्य अवलोकनका लागि यो टावर अति उपयुक्त स्थान मानिन्छ। बाइनाकुलर वा दूरबीनबाट प्रदेश 1का सबैजसो जिल्लाहरू देख्न सकिन्छ। 12 वैशाख 2072को भूकम्पले क्षति पुर्याएका कारण अहिले यसको पुनर्निर्माण भइरहेको छ। ध्वजी डाँडा साँगुरीगढी गाउँपालिका 6 मा पर्छ ध्वजी डाँडा। यस डाँडाको उचाइ 7000 फिट छ। डाँडा बजारको दृश्यका साथै तमोर नदीको नागबेली आकार र एसियाको ठूलो बरको रुख पनि यहाँबाट देख्न सकिन्छ। तराईका फाँटहरूको दृश्य अवलोकन पनि यहाँबाट पनि कुम्भकर्ण, मकालु, कञ्चनजङ्घा र सगरमाथा हिमालका साथै प्रदेश 1का सबै जिल्लाहरू देख्न सकिन्छ। डाँडा बजारबाट सिँढी चढ्दै एक घण्टामा चुचुरोमा पुग्न सकिन्छ। यहाँ केही होटल र केही होमस्टेको सुविधा पनि उपलब्ध छ। गाडीको सुविधाका साथै भेडेटारबाट 3 घण्टाको पैदल यात्रामा पुग्न सकिन्छ।